कार्यक्रम हाम्रो वनमा श्रीधर उपाध्यायको नमस्कार। कार्यक्रम हाम्रो वनको आजको श्रृङ्खलामा आज हामीले जयश्री सामुदायिक वनले विगत एक वर्षमा गरेको कार्य सम्पादन प्रक्रिया र आगामी कार्ययोजनाका विषयमा छलफल गर्दैछौँ। र आजको छलफलमा आज हामीसँग हुनुहुन्छ जयश्री सामुदायिक वनका लेखा समिति संयोजक राजेन्द्रराज घिमिरे, यसैगरी समूहका सचिव टेकबहादुर आले र कोषाध्यक्ष पार्वती ढकाल। उहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत गरौँ। यहाँहरू तिनैजनालाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
अब म संवादको थालनी बिचमै रहनुभएको हाम्रो टेक सरबाटै सुरुवात गरौँ। टेक सर, यो सामुदायिक वनका पछिल्ला गतिविधिहरू चाहिँ के छन्? वनले चाहिँ के कस्तो काम गरिरहेछ अहिले?
धन्यवाद हाम्रा स्टेसन म्यानेजर श्रीधर भाइ। अब सर्वप्रथम त मैले यहाँ यो विजय एफएममा रहनुहुने सम्पूर्ण टिमलाई मैले हार्दिक धन्यवाद दिँदै यो जुन जयश्री सामुदायिक वनलाई उहाँहरूले जुन आह्वान गर्नुभयो केही कुरा लिनको लागि, त्यसलाई म धन्यवाद दिन चाहन्छु। भन्दै हाम्रो यो अब भर्खरै नजिकै हाम्रो यो जुन 22औँ साधारण सभा नजिकै आइरहेको कुरो म यहाँलाई जानकारी गराउँदै हामीले यो विगत एक वर्षको अवस्थामा गरेका कामहरूको अब सबै विवरण त यहाँ सायद भनेर सकिन्न होला, तैपनि हामीले गर्नुपर्ने वन विकास, त्यसपछि गरिबी न्यूनीकरण, त्यसपछि गएर हामीले जुन सामाजिक र सामुदायिक हिसाबले गर्ने कामहरूमा करिब करिब त्यहाँ जुन पहिलो उसमा के अरे वार्षिक प्रतिवेदनमा उल्लेखित गरेका क्रियाकलापहरूमा हामीले अगाडि बढाएका छौँ। हामीले त्यहाँ होला कतै केही कुरा आर्थिक अभावले गर्दा कमी भयो होला, तर होइन भने हामीले सकेको र हाम्रो त्यो सामुदायिक वनले भ्याएको आर्थिकको आधारमा हामीले कामहरू धेरै गरेका छन्। त्यो ती के के हुन् भनेर भनिरहनु पर्ने अवस्था त पछि पछि आउँदै गएर हामी भन्दै जाँदै गर्छौँ।
हुन्छ, अब म पार्वती म्यामसँग गएँ। कस्तो रह्यो विगत एक वर्ष यो आर्थिक पाटोबाट हेर्दाखेरि चाहिँ? आर्थिक अवस्था चाहिँ कस्तो छ, सामुदायिक वनको अवस्था चाहिँ कस्तो छ एउटा कोषाध्यक्षको हिसाबले हेर्दै गर्दाखेरि चाहिँ?
अहिलेसम्म त आर्थिक पाटोमा राम्रो नै छ, आम्दानी पनि छ, खर्च पनि छ। अब हामीले धेरै उसको पर्सेन्टकै आधारमा सबै कामहरू गर्दाखेरि कुनैमा गरिब विपन्नहरूकोमा छुट्याएर गरिहा, अनि महिला सशक्तिकरणकोमा, अनि अब वन विकासतिर पनि खर्च हुन्छ, त्यसमा सबै कुरो मिलाएर खर्चको पाटो पनि खर्च पनि छ, आम्दानी पनि, काठको आम्दानी पनि छ, खर्च पनि छ।
अब सामुदायिक वनहरूमा अलि पछिल्लो समय अलिकति आर्थिक रूपमा जटिलता हो भनेर सुनिन्छ होइन, खास के छ जयश्रीभित्रको अवस्था चाहिँ?
आम्दानीको त अब जटिल
जस्तो आयार्जनका पाटोहरूमा अब चाहिँ कस्तो छ यसको अवस्था चाहिँ मोटामोटी रूपमा एकदमै संक्षिप्त कुराकानी गर्दा?
आय आर्जन त अब छ, गाह्रो त अब त्यहाँ काम गर्न गाह्रो छ। सबै आम्दानीदेखि लिएर खर्चसम्म सबै म्यानेज गर्नलाई सबै कुरो मिलाउँदा गाह्रो नै गाह्रो छ।
अब म ठिक छ, यो संवादको क्रममा राजेन्द्र सरतर्फ आएँ। राजेन्द्र सर, अब यो सामुदायिक वनले विगत एक वर्षमा गरेको कार्य सम्पादनका प्रक्रियाहरू जुन टेक सरले पनि अघि केही कुराहरू उल्लेख गर्नुभयो मोटामोटी रूपमा, यो सामुदायिक वनले विगत एक वर्षमा गरेको कार्य सम्पादनलाई लेखा समितिले चाहिँ तपाईँहरूले कसरी हेरिरहनु भएको छ, कसरी अब्जर्भ गरिरहनु भएको छ?
धन्यवाद श्रीधर सर। यस जयश्री सामुदायिक वन उपभोक्ता समूहको आउँदै गरेको साधारण सभा अब नजिकै छ, साथै दसैँ पनि नजिकै गर्दाखेरि हामीलाई यस स्टेसनमा बोलाएर चाहिँ यहाँले चाहिँ यहाँको लेखाको तर्फबाट केही जानकारी दिन लगाउनु भएकोमा यहाँलाई धन्यवाद। र विजयादशमीको यस स्टेसन परिवार र सम्पूर्ण उपभोक्ता र सम्पूर्ण नेपालीहरूलाई चाहिँ अग्रिम शुभकामना दिन चाहन्छु मैले। र के छ भने हाम्रो यस सामुदायिक वनको गतिविधि भन्नाले नै अहिलेसम्म कार्य समितिले गरेको गतिविधिहरूमा मैले एक वर्ष चाहिँ यस समितिमा के अरे सुपरिवेक्षण गर्दाखेरि अब त्यहाँ अलिकति आर्थिक अवस्था पहिला अलिकति कमजोर नै भएको देखिन्थ्यो होइन। लगभग 25 लाख रुपियाँ जति अन्य सङ्घ संस्थाबाट वित्तीय संस्थाहरूबाट ऋण लिएर चाहिँ काम गरिरहेको अवस्था थियो। त्यो जुन होमनाथ स्मृति पार्क बनाउँदाखेरि अहिले चाहिँ के भन्दाखेरि हामीले वन पैदावार सङ्कलन गरेर अलिकति के भन्दाखेरि त्यो ऋण तिरेर अलिकति चाहिँ अगाडि आएको देखिन्छ। अहिले के भन्दाखेरि विपन्न घर धुरीलाई तपाईँको स्वास्थ्य बिमा लगायतका कार्यक्रमहरू पनि ल्याएर 48 जना विपन्न घरधुरीलाई पनि स्वास्थ्य बिमा उपलब्ध गराएको छ होइन। अनि त्यस साथै के अरे विपन्नहरूलाई चाहिँ शैक्षिक भ्रमणहरू पनि लगेको देखिन्छ होइन। विपन्न परिवारको लागि अब जस्तो कि सिपमूलक सिकाइहरूको लागि के अरे सिलाइ कटाई तालिम दिएर 29 जना महिलाहरू घर परिवारका महिलाहरूलाई सिपमूलक तालिमहरू पनि गराएको देखिन्छ। जस अहिले जयश्री सामुदायिकले बल्ल वनले अघिल्लो कार्यकालमा भन्दा अहिले विपन्नहरूको लागि केही राम्रो चाहिँ व्यवस्थापन गरेको चाहिँ मैले देखेको छु है। र अनि त्यसपछि अब त्यहाँ अब हिसाब किताबको लागि पनि अब सफ्टवेयर जडान भइरहेछ। सफ्टवेयरबाट हिसाब किताब गर्दाखेरि कुनै त्यहाँ त्यस्तो किसिमको नराम्रो त्यस्तो केही पनि देखिएको छैन, राम्रोसँग सञ्चालन गर्नुभएको छ है। र आर्थिक पाटोमा चाहिँ तपाईँको अहिले चाहिँ के छ भने व्यवस्थापन गर्न चाहिँ पहिलाभन्दा केही सहज पनि भइरहेको देखेको छु मैले।
त्यसो के कारण होला अहिले सहजतातर्फ?
सहजता त अब के भन्दाखेरि थोरै के भन्दाखेरि पहिला चाहिँ अलिकति के भन्छ त्यो होमनाथ स्मृति पार्क बनाउँदाखेरि अलिकति थोरै लागत त्यहाँ कस्ट लागेको हुनाले आर्थिक अवस्था अलिकति कमजोर जस्तो देखिन्थ्यो संस्थाको है। अहिले चाहिँ त्यसलाई चाहिँ फुलफिल गरेर चाहिँ काम भइरहेछ। जस त्यहाँ चाहिँ अब विपन्न घर परिवारहरूलाई रोजगारी पनि 2-3 महिना लगभग तपाईँको चाहिँ अग्निरेखा निर्माण गर्न र अग्नि नियन्त्रणको लागि भनेर रोजगारी पनि दिएको छ है। रोजगारी दिएको छ। सबै कुराहरूले हेर्दाखेरि अब तपाईँको आर्थिक व्यवस्थापनको पाटो पनि राम्रो छ। अलिकति खर्चमा चाहिँ मितव्ययिता थोरै गरेर चाहिँ काम गर्नुपर्ने अवस्था देखिन्छ है।
ठिक छ, अब म टेक सरतर्फ गएँ। टेक सर, अब यो सामुदायिक वनमा अघि तपाईँले चाहिँ विभिन्न आयाम विभिन्न पक्षमाथि रहेर चाहिँ जयश्री सामुदायिक वनले काम गरिरहेको छ। जस्तो तपाईँले वन विकासको कुराकानी गर्नुभयो, गरिबी न्यूनीकरण, महिला सशक्तिकरणका यस्ता विभिन्न आयामहरू छन्। ती आयामहरूमा काम गर्दै गर्दा यो वन संरक्षणको क्षेत्रमा चाहिँ जयश्री सामुदायिक वनले चालेका कदमहरू चाहिँ के के हुन्, तब हामीले चाहिँ के काम गरिरहेका छौँ?
अब सबैभन्दा पहिलो हाम्रो मुख्य लक्ष्य भनेको वन विकास, वन संरक्षण नै हो। जुन हामीले यो वनको लागि गर्नुपर्ने प्रक्रिया अन्तर्गत हामीले जुन क्यालेन्डर पनि निर्माण गरेका छौँ, कुन मासिक हिसाबले काम कुन कुन के के गर्नुपर्छ भनेर वनको बारेमा हामीले गरेका छौँ। हाम्रो यो निरन्तर वनगस्तीको लागि हामीले पहिलो प्रायोरिटी त्यसलाई दिएको छ। त्यसपछि हामी यो जुन समितिका सदस्य हामी जति छौँ तिनीहरूलाई हाम्रो दैनिक अब त्यो रुटिन आधारमा हामी पनि सँगसँगै जाने गर्छौँ। र अर्को कुरो के भन्दा त्यहाँ गोडमेल गर्ने पनि हामी डिभिजन वन कार्यालय जुन सब डिभिजन वन कार्यालयको सहजता के अरे जुन समन्वयमा हामीले त्यहाँ काम गर्ने गरेका छौँ। किन भन्दा त्यो हाम्रो मुख्य आधार भनेको हरेक कुरामा उहाँहरूबाट लिने हो। र अर्को कुरो के हो भन्दा गरिबी न्यूनीकरण वनको त भयो नै, अब गरिबी न्यूनीकरण पनि अब हामीले हाम्रो संयोजकबाट सुनिसकेँ, गरिबी न्यूनीकरणमा धेरै काम गरेका छौँ। त्यो जुन हिसाब किताब हाम्रा संयोजकज्यूले सुनाइसक्नु भएको छ जुन उहाँले। र अब त्यसपछि गएर हामी थोरै फेरि वनमा फर्केँ म। हामीले अहिले तत्कालै एउटा वनलाई चाहिँ के भनेको छ भने अब बढाउने काममा चाहिँ वनमा जुन प्रोनिङ र थिनिङ गर्ने गत सालमा हामी ढिलो भयौँ, किनभने यहाँ यो निर्वाचनमा जानुपर्ने अवस्था भएकोले यहाँ आउन हामी ढिलो भयौँ, त्यसले गर्दा हामीले भ्याएनौँ किनभने समय गइसकेको थियो। तर अहिले तत्कालै हामीले त्यसको गर्ने योजनामा हामी अगाडि बढेका छौँ। र त्यसपछि गएर हामी यो फेरि गरिबी रोजगारीको कुरो पनि यता वन संरक्षणमा जोडिने भएकोले उहाँहरूलाई हामीले समय समयमा गरिबहरूलाई फेरि उहाँहरूलाई हामीले रोजगारी दिएका छौँ। कसरी रोजगारी दिएको छौँ भन्दा झाडीहरू सरसफाइ गर्नको लागि गोडमेलको लागि लगाएका छौँ। ती आर्थिक पाटोहरू त अब हामीलाई भन्दा बढी अब संयोजक जुन आर्थिक संयोजकलाई नै थाहा हुनु होला। अब त्यसै गरेर हामीले फेरि अन्य ती बाहेक अन्य गर्ने क्रममा हाम्रो बाल उद्यानतिर हुन त त्यो बाल मैत्री वातावरण मैत्री अन्तर्गत हामीले त्यहाँ सञ्चालन गरेका हौँ। त्यसले फेरि थोरै एउटा कुरो वन संरक्षणको नजिक नजिकै रहेर त्यहाँ वनमा कसरी त्यहाँ संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले थोरै बिरुवाहरूमा हरेक कुराका प्रत्येक बिरुवामा हामीले योजना के बनाएको छौँ भन्दा बिरुवाको नामाकरण गर्नलाई
जुन होमनाथ स्मृति उद्यान जुन तपाईँहरूले चाहिँ त्यो बाल उद्यान भन्दा ठ्याक्कै उतापट्टि उत्तरतर्फको भागमा
होमनाथ उत्तर भागमा हामीले अब तत्कालै तुरुन्तै गर्दैछौँ। त्यो नेम प्लेट हामी राख्ने गर्छौँ, गर्ने योजनामा छ, तर त्यो विगत भएको हो, त्यसलाई गर्न सकिएन समय परिस्थिति कारणले गर्दा। ती गर्दै हाम्रो वनको लागि गर्ने प्रक्रिया अन्तर्गत अब यो फायर लाइनहरू जङ्गल नोक्सानबाट जोगाउनुको लागि, त्यसपछि गएर यो गस्तीहरू त मैले अघि नै भनिसकेँ। त्यसरी नै हामीले यो वनलाई पहिलो हाम्रो प्रायोरिटी भनेको वनलाई नै वन विकास र वन संरक्षणतर्फ हामी अगाडि बढिरहेका छौँ।
अहिले तपाईँहरू पनि अब आगामी आर्थिक यो अब वर्षलाई आगामी वर्षलाई चाहिँ कार्ययोजना निर्माणमै व्यस्त हुनुहुन्छ। त्यही सिलसिलामै तपाईँहरू यो कार्यक्रममा आइरहँदा पनि होइन, त्यो योजना निर्माणकै चरणमै हुँदा हुँदै गर्दा पनि व्यस्तताको समयलाई निकालेर यहाँसम्म आइपुग्नु भएको छ। के छ अब आगामी वर्षका योजना, मूलभूत नवीनतम योजनाहरू चाहिँ के छन् सामुदायिक वनका?
नवीनतम योजना अन्तर्गत भन्नुपर्दा के हो भनेर भन्दा वास्तवमा हाम्रो जङ्गललाई नै जोगाउनु हो सबभन्दा पहिलो हाम्रो प्रायोरिटी भनेको, जसलाई हामी अझै पहिलाको भन्दा अहिले जुन जलवायु परिवर्तनको अवधारणा आइसकेको कारणले गर्दा जङ्गल एनिहाउ जसरी हुन्छ जोगाउनुपर्छ। र जोगाउने क्रममा त्यसै घर बसेर जोगाउँछु भनेर हुँदैन र कुनै एउटा व्यक्तिले हुँदैन, म होइन हामी भनेर त्यहाँ काम गर्नुपर्छ। र त्यो काम गर्ने क्रममा हाम्रा 15 जना कार्य समितिका साथीहरू र हाम्रा वन हेररहरू, कार्य समिति के अरे जुन कार्यालयका सचिवहरू र अन्य लेखाका साथीहरूले पनि यो वनलाई यसरी गर्नुपर्ने कामहरू र हामीले केही कमजोर गरेको छ भने उहाँहरूले पनि सजेसन दिनुभएको छ र उहाँहरूबाट पनि हामी सल्लाह लिएका छौँ। र त्यसपछि गएर हामी बाल उद्यानलाई पनि है अझै पनि त्यो विकास गरेर थोरै आर्थिक पाटोतिर वैकल्पिक आम्दानी आएको स्रोत बनाउनेतर्फ चाहिँ हामी अगाडि बढेका छौँ। अनि अर्को कुरो के हो भनेर भन्दा वन जङ्गललाई फेरि पनि अब यो जुन हामी यो अहिले तत्कालै हुँदै गइरहेको जुन कार्यविधि बनाएर कार्ययोजनाको विधि बनाएर त्यहाँ कहाँ के गर्नुपर्ने हो त्यो अझै हामी बनेर के अरे उसमा निर्माणाधीनमा छौँ। त्यो निर्माणको उसमा पुरा भएपछि अब यहाँहरूसँग फेरि बसेर पनि सरसल्लाह गर्नेछौँ। र त्यही हो, हाम्रो लक्ष्य भनेको वन संरक्षण गर्ने हो, वन विकास गर्ने हो। त्यहाँबाट जति सक्छ हामीले निकालेर गरिबी न्यूनीकरणतर्फ हामी अगाडि बढ्ने हाम्रो मुख्य लक्ष्य चाहिँ रहेको छ।
हुन्छ, अब पार्वती म्यामतर्फ आएँ। जस्तो अब नवीनतम योजनाहरू बनिसकेपछि त स्रोतको पनि त आवश्यकता पर्यो फेरि होइन। एउटा के छ अब जयश्री सामुदायिक वनले चाहिँ हामी नवीनतम कार्यहरू गर्नका लागि हाम्रो स्रोत चाहिँ कस्तो छ, व्यवस्थापनको पाटो कस्तो छ, सबल छौँ कि छैनौँ, के छ अहिले?
हामी अब आम्दानी भनेकै काठ कटानीबाट हुने भयो। अब त्यहाँबाट आएपछि हाम्रा यी उहरू सबै सम्पूर्ण शीर्षकहरूमा छुट्याएर छुट्याएअनुसारका कामहरू हामीले गर्नेछौँ।
अब यो सामुदायिक वनप्रति चाहिँ अब स्थानीय सरकारको पनि चासो छ, अझ आँखा छ भनौँ होइन, प्रदेशको पनि थियो विगतमा त अब केही लडेर त्यो पनि छुटाउनु भयो क्या होइन, अनि सङ्घ सरकारको पनि आँखा छ होइन।
हामीले त अलिअलि ठिकै
अब यो सामुदायिक वनमा स्रोत छ, त्यस कारणले गर्दा धेरैको चासो पनि छ, सरोकारको विषय पनि छ, अनि जहाँ स्रोत छ त्यहाँ सुशासन पनि फेरि जरुरी छ।
छ।
यो सुशासन कायम गर्नको लागि चाहिँ जयश्री सामुदायिक वनले तपाईँहरूले तपाईँको संस्थाभित्र गरेको असल अभ्यासहरू चाहिँ के छन्? मितव्ययी कसरी बनाउने? जस्तो अघि नै राजेन्द्र सरले भन्नुभयो हामी मितव्ययी भएर जानलाई सुझाव पनि दिएका छौँ कार्य समितिलाई भनेर भन्नुभएको छ होइन। त्यो मितव्ययी भएर जानको लागि चाहिँ हामीले चाहिँ कस्तो असल अभ्यास चाहिँ गर्छौँ?
हामीले आर्थिककै पाटोमा अब आम्दानीको आधारमा अब कुनलाई कति शीर्षकबाट काम गर्न सकिन्छ छुट्याएका छौँ हामीले। त्यही अनुसारले अब गरिब विपन्नका महिलाको उसमा सिलाइ कटिङको छ। अनि अब वन व्यवस्थापनतिर पनि त्यही अनुसारले छुट्याइएका, त्यही हो।
त्यसरी चाहिँ काम गरिरहनु भयो यहाँहरूले चाहिँ जो शीर्षक वाइज साधारण सभाले तोकेको शीर्षक र खर्चमा त्यसमा सिलिङमा रहेर चाहिँ तपाईँले कार्य सम्पादन गर्नुहुन्छ, त्यसरी अगाडि बढ्ने यहाँहरूको कुरा छ।
शीर्षक वाइज खर्च सिलिङमा रहेर। अब हाम्रो तार जाली लाउने कार्यक्रम पनि छ। अब आउने योजनामा तार जाली छ। गरिब विपन्नको उसलाई रोजगार अब 3 महिना हाम्रो अग्नि नियन्त्रणको रेखाकोमा उहाँहरूलाई नै हामीले राखेर म्यादी राखेर अग्नि रेखा काट्ने र अग्नि नियन्त्रणको लागि 10 जना म्यादी राख्ने गरिएको छ। तार जाली एउटा भइहाल्यो। त्यो गरिब विपन्नका उसलाई महिला दिदीबहिनीहरूलाई सिलाइ कटिङको तालिम दिइन्छ।
अब यो तपाईँ कोषाध्यक्ष, त्यहाँमाथि एउटा महिला नेतृत्व, यसरी सामाजिक सङ्घ संस्थामा एउटा महिला नेतृत्व, महिला भएर चाहिँ काम गर्न कतिको सहजता असहजता के छ यो खासमा?
अब गाह्रो त महिलाहरूलाई घरको काम भ्याएर सङ्घ संस्थामा जान गाह्रो त बेसरी गाह्रो नै छ, भए पनि गर्छु, आफ्नो इच्छा। अब घर पनि सपोर्ट भएको भएर गरेकै छु। अब सकेसम्म मैले अब आफूले सकेर जानेकोसम्मको मैले गरेछु।
जस्तो सामुदायिक वनमा महिलाहरू आउनुपर्छ, जस्तो सामुदायिक वनको दिग्दर्शनले 50% चाहिँ महिला नै भन्छ होइन।
हजुर,
अब त्यो कति कुन वनमा के कस्तो छ भने आफ्नै ठाउँमा रह्यो होइन। यो महिलाहरू भयो भने त्यहाँ चाहिँ सुशासन चाहिँ अलिक बेसी हुन्छ भनेको सुन्छु हो, तपाईँहरूले चाहिँ कसरी लिनुहुन्छ यसलाई चाहिँ?
त्यो मैले हो, यो त एकदम ठिक हो।
यो त तपाईँहरू मान्नुहुन्छ यसलाई?
होइन, हामीले खर्च गर्ने कुरामा देखि लिएर सबैमा अलिकति कन्जुसाइ चाहिँ महिलाहरूमै हुँदो रहेछ। अहिले अब सबैले भन्दाखेरि पनि अब जुन सङ्घ संस्थामा पनि कोषाध्यक्ष महिला नै राख्ने, किन राखेको भन्दा यो आर्थिक पाटोमा चाहिँ अलिकति कन्जुसाइ, म त धेरै वर्ष त्यहाँ काम गरेको भएर नि होला, मलाई घरको जस्तै माया लाग्ने भएर पनि मलाई धेरै खर्च गर्नलाई नचाहिने ठाउँमा खर्च नगरौँ भन्ने मेरो धारणा छ।
हुन्छ, म राजेन्द्र सरतिर आएँ। अब यो कार्य समितिले उहाँहरूले कार्य सम्पादन गरिरहनु भएको छ, काम गरिरहनु भएको छ, त्यो पनि साधारण सभाले दिएको एउटा म्यान्डेट उप रहेर उहाँहरूले काम गरिरहनु भएको छ। यो काम गरिरहँदा पनि जस्तो कार्य समितिका लागि चाहिँ एउटा लेखा समितिको तर्फबाट चाहिँ कस्तो सुझाव छ तपाईँहरूलाई चाहिँ उहाँहरू अझ राम्रो बन्नको लागि, अझ सबलीकरण भएर संस्थालाई अगाडि लिएर जानलाई एउटा लेखा समितिको तर्फबाट तपाईँहरूले कसरी हेर्नु भएको छ?
अब यस्तो छ, अब अहिले कार्य समिति जुन कार्य समिति बनेको छ एकदमै स्फूर्त टाइपले किसिमले चाहिँ काम गरिराख्नु भएको छ उहाँहरूलाई होइन। भन्नुपर्ने त्यस्तो केही पनि छैन। मैले चाहिँ एउटा कुरो सामुदायिक वनको लेखा समितिमा बसेर सुपरिवेक्षण गरिरह
जस्तो होइन, व्यक्तिगत रूपमा भन्नुपर्ने केही नभए पनि संस्थागत प्रक्रिया होलान्, पद्धति होला, विधि होला, होइन, त्यहाँभित्रका नियमावली परिवर्तनका कुराहरू पनि होलान्, त्यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
पद्धति विधिमा होइन, विनियमावली भर्खरै परिवर्तन भइरहेछ। अहिले हाम्रो चाहिँ पुरानो विनियमावली थियो, अहिले तिलक सर र तपाईँको चाहिँ हाम्रो विष्णु सर दुईजना भएर चाहिँ त्यो विनियमावली कार्यान्वयन गर्नुभएको छ। त्यो भर्खरै चाहिँ बनाइरहेको छ, मैले राम्रोसँग हेर्न पनि पाएको छैन होइन, म त्यहाँ बसेर काम गर्न पनि पाइनँ होइन। अब विनियमावली चेन्ज भएको छ, विनियमावली वनको अहिलेको जुन कार्य समिति छ वनको एक्चुअल विनियमावली नै हेरेर काम गरिरहनु भएको छ, त्यसमा कुनै त्यस्तो ऊ चाहिँ छैन होइन। र मैले चाहिँ कार्य समितिहरूलाई चाहिँ के भन्दाखेरि एउटा सुझाव चाहिँ मैले महत्त्वपूर्ण सुझाव चाहिँ मैले के दिन चाहन्छु भनेदेखि जुन अहिले जुन हाम्रो के अरे आर्थिक पाटोको रूपलाई हेरिन्छ, मेन त खर्च चाहियो होइन, सामुदायिक वन त्यसै चल्दैन, कर्मचारी खर्चदेखि लिएर सबै सब धेरै खर्चहरू चाहिने आवश्यकता पर्ने हुन्छ। वन पैदावार मात्रै सङ्कलन गरेर नभई अन्य कुनै स्रोतबाट हामीले चाहिँ त्यो खर्चको पाटोहरूलाई व्यवस्थापन गर्नुपर्ने सोच्नुपर्ने मैले देखेको छु है। त्यसको लागि हामीले चाहिँ त्यो जुन स्वर्गीय होमनाथ घिमिरे स्मृति प्रतिष्ठान छ, त्यो पिकनिक स्पोटको टिकट काटेर मात्रै पनि हामीलाई चाहिँ त्यो पुग्दैन होइन, एउटा पर्यटक
त्यहीँको कर्मचारी व्यवस्थापन पनि पुग नपुग होला।
अब पुग्न पुग होला होइन, त्यसले मात्रै हामीलाई पुग्दैन होइन। मैले चाहिँ के भन्दाखेरि त्यो आम्दानीको स्रोतलाई हामीले वन पैदावार काटेर बेचबिखन गरेर मात्र नभई त्यसलाई चाहिँ एउटा पर्यटकीय स्थलको रूपमा चाहिँ स्थापना गर्न सकियो भनेदेखि र त्यहाँ एउटा चाहिँ जयश्री खोलामा सानो ड्याम लगाएर बाँध लगाएर एउटा ताल निर्माण गर्न सकियो भने, एउटा पर्यटकीय स्थलको रूपमा चाहिँ त्यसलाई विकास गर्न सकियो भने आर्थिक बाटो चाहिँ अलिकति सबल हुन सक्थ्यो कि भन्ने मेरो चाहिँ एकदम बुझाइ छ है। यसलाई मैले कार्य समितिलाई त्यो सुझाव पनि दिएको छु कार्य समितिलाई, अनि यही कुराहरू छन् र अन्य बाटोहरू पनि अन्य त्यो मात्रै नभएर अरू विकल्पहरू पनि हामीले खोज्नुपर्ने हुन्छ है। हामीले चाहिँ के भन्दाखेरि वन भनेको त के छ भने अब यो पहिलेदेखिको अब के यो वन हरियो वन नेपालको धन भन्ने एउटा चाहिँ पहिला हामीले किताबमा पनि पढिन्थ्यो है। त्यो के भन्छ धन हो, तर चाहिँ यसलाई जगेर्ना पनि गर्नु पर्यो, यसलाई चाहिँ संरक्षण पनि गर्नु पर्यो है। र अनि त्यसपछि यसैबाट हामीले चाहिँ के भन्दाखेरि संस्थाहरू यो हाम्रो जुन सामुदायिक वनलाई चाहिँ जोगाउनु पनि पर्यो र चलाउनु पनि पर्यो, सबै कुराहरू म्यानेज गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले यसलाई संरक्षण गर्नको लागि अरू पनि विकल्पहरू खोज्नुपर्ने मैले आवश्यकता देखाएको छु है।
हुन्छ, म तपाईँकै ठ्याक्कै प्रश्न नै यतापट्टि गएँ म टेक सरतर्फ। टेक सर, अब यो राजेन्द्र सरले भने जस्तो अब वन पैदावारको बिक्री वितरणबाट मात्र होइन, सामुदायिक वनहरूले अब आय आर्जनका अन्य विकल्पका स्रोतहरू पहिलाउन जरुरी छ भन्नुभएको छ। यो चाहिँ उठ्दै आएको बहसको विषय पनि हो सामुदायिक वन यो भित्र। अब साँच्चीकै जयश्री सामुदायिक वनले एउटा पार्ट त होला यो होमनाथ स्मृति पार्कलाई यसलाई पर्यटकीय क्षेत्रको रूपमा स्थापित गर्ने, त्यो मात्र पर्याप्त नहोला। त्यो कुन कुन क्षेत्रमा चाहिँ सामुदायिक वनले यो अतिरिक्त आय आर्जनका पार्टहरू चाहिँ लिएर अगाडि बढ्न सक्छ कि तपाईँहरूको भित्र छलफल त्यता विचार विमर्श त्यस्तो हुने गरेको छ कि छैन?
यो असाध्यै राम्रो कुरो सोध्नुभयो। म पहिलेकै थोरै जुन स्थानीय सरकारसँग समन्वय गर्ने कुरोमा थोरै अगाडि त्यसलाई जोडेर म त्यतातिर पुग्नेछु। हाम्रो विगतका कुराहरू के गरे कसो गरे ती कुरा आफ्नो ठाउँमा रहे। हामी स्थानीय सरकारसँग समन्वय गरेर नै अगाडि बढ्ने चाहिँ हाम्रो प्रतिबद्धता हामीले जारी गरेका छौँ। किनभने यो वन भनेको स्थानीय सरकारको हो, हामी व्यक्तिको मात्र होइन, हामी सबैको हो। त्यसैले हरेक कुरामा हातेमालो गरेर साझेदारी हिसाबले अगाडि जानुको लागि हामीले यो अहिले विभिन्न किसिमका कार्यक्रमहरू चाहिँ राखिएका छौँ र राख्ने क्रममा अब हामी पक्कै पनि पछि हट्ने छैनौँ। सबै के अरे साझेदारीमा समन्वय गरेर जानेछौँ। किन सुशासन बनाउने भनेको यसरी नै हो। कुनै एउटा व्यक्तिगत पहिला कि जे भयो कसो भयो, अब व्यक्तिगत हिसाबले अथवा एउटा समूहको हिसाबले मात्र हुँदैन, किनभने यो सबैको हो भने। अब अर्को कुरो हाम्रो यो आर्थिक पाटोलाई कसरी सबल बनाउने त, मात्र वनको मात्रै आशा गरेर त्यो जङ्गलको निकासी मात्रै आशा गरेर हुँदैन है भन्ने कुरो यहाँ आयो, सवाल आयो।
वैकल्पिक स्रोतको खोजी।
वैकल्पिक स्रोतको लागि यहाँ कुरो आयो। र हाम्रो संयोजकले यो जुन लेखा संयोजकजीले भनिसक्नुभयो, हामीले यो जुन ड्याम बनाउने कुरोमा गुरुयोजना छ हाम्रो लगभग, किनभने हामी स्थानीय सरकार, प्रदेश र सङ्घीयको बिना चाहिँ हामीले त्यो ड्याम चाहिँ अलिकति अप्ठ्यारै होला। किनभने सामुदायिक वनको भनेको त केही छैन त्यो, किन भन्दा वर्षमा एकपटक हो, त्यो पनि लास्टमा गएर अन्तिममा चैत वैशाखतिर गएर त्यो हामीले काठ निकासी भएको बिक्री गर्छौँ र काम गर्नुपर्ने हामी साउनदेखि सुरु गर्नुपर्ने हुन्छ। र हामीले त्यो बिचमा पनि हामी जुन मितव्ययिता अपनाएर गर्नुपर्ने कुरा अघि नै आइसकेको छ, मितव्ययिता हामीले अपनाउने गरेका छौँ र अपनाएर नै हामी अगाडि बढ्नेछौँ ती कुराहरू। तर नगरी नहुने कुरामा हामी कन्जुसाइ गर्दैनौँ र विगत केही कुराहरू हामीले छुट्यो होला, काम गर्न जुन आर्थिक पाटोले गर्दा हामी काम गर्न सकेनौँ, नसकेको कुरो हामीले यहाँ हामी गऱ्यौँ भनेर कसै त्यहाँ भनिरहनु अलि उचित नहोला। र हामी अब आगामी अब हाम्रो यो जुन कार्ययोजना तयार भएको छ त्यसको आधारमा हामी अगाडि बढ्नेछौँ र हामीले आयआर्जनको कुरोमा चाहिँ त्यही हो, मुख्य गरेर त्यही ड्याम बनाएर बनाउने कुरोमा हामी विभिन्न के अरे जुन सङ्घीयदेखि प्रदेश हुँदै स्थानीयसम्ममा हामी समन्वय गरेर त्यसमा केही साझेदारी हिसाबले बनाउन सकियो भने त्यो गरेका छौँ। त्यसै गरेर हामीले जुन यो चुरे, राष्ट्रपति चुरेमा पनि हामीले केही कुराहरू माग गरेका छौँ सिमसार पोखरीहरू बनाउनुको लागि। त्यसमा ती बनायो भने केही न केही त्यहाँ अलिकति राम्रो पोखरी भयो भने आकर्षक भई त्यहाँ भनौँ पर्यटकहरू भनौँ न यसो घुम्न जाने यता केही पर्सेन्ट त्यही सहयोग गर्ने,
पर्यटनको क्षेत्रमा पनि त्यसले सहयोग गर्ने भयो, जल पुनर्भरणको जुन बहस सुरु भएको छ त्यसलाई पनि सपोर्ट गर्ने भयो।
त्यसलाई सपोर्ट गर्ने, त्यति मात्र नभएर त्यो जङ्गली जनावरलाई पनि धेरै सपोर्ट हुने, संरक्षण हुने, व्यवस्थापन हुने कुरोमा हामी अलि अगाडि बढेका छौँ। र अर्को कुरो के भन्दा गरिब विपन्नहरूलाई आयआर्जनको पाटोमा हामीले जुन विभिन्न किसिमका यो सामान्यतया अदुवा खेती, बेसार खेतीहरू लगाएर थोरै त्यसबाट पनि केही गर्न सकिन्छ कि भन्ने चाहिँ हाम्रो थोरै पाटो लक्ष्य त्यो राखिएको छ। र अर्को कुरो त फेरि दोहोऱ्याउनु पर्छ, तर पहिलाको तुलनामा हामीले होमनाथ यी वातावरण मैत्री त्यो जुन हामीले पार्क बनाएका छौँ, पहिलाको तुलनामा हामी अहिले करिब करिब मासिक हिसाबले, मैले यहाँ रिपोर्ट त गर्दिनँ म, किन मासिक हिसाबले वृद्धि हुँदै गइरहेको छ। अहिले हेर्दाखेरि प्रमुख चाहिँ हाम्रो त्यही देखिएको छ वन बाहेक, र अन्य अब सहयोग गर्ने कुरा त देशबाट
योभन्दा अघिल्लो श्रृङ्खलामा तपाईँहरूकै अध्यक्षज्यूसँगको मेरो संवादको क्रममा होमनाथ स्मृतिमा मासिक बेसिजनमा चाहिँ 30-40 हजारको रेन्जमा र सिजनमा चाहिँ जुन पिकनिकको सिजनमा चाहिँ 60-70सम्मको रेन्जमा चाहिँ त्यसको आम्दानी भनेर भन्नुभएको थियो।
त्यही हो, त्यसैको रेसियोमा हुन्छ, किनभने त्यो नियमित के अरे मासिक नियमित बराबर हुन्छ भन्नु सकिँदैन, कहिले धेरै थोरै हुने कुरामा ठिकै छ, त्यही हो। अब त्यो बाहेक अब हामीले अपेक्षा के गरेका छौँ भने अब आगामी वर्षहरूमा चाहिँ त्यो तीभन्दा हाम्रो वृद्धि हुँदै जान्छ भनेर हामीले अपेक्षा राखेका छौँ।
जस्तो अघि तपाईँले चाहिँ स्थानीय सरकारसँगको समन्वयको कुराकानी गर्नुभयो। अब स्थानीय सरकारसँग स्थानीय वनहरूलाई हेर्ने स्थानीय वन ऐन नै छैन होइन? अब यस्तो ऐन नै नभएको बेलामा कसरी सहजीकरण हुन सक्छ होला? यतातर्फ तपाईँहरूले बहस सुरु गर्नु भएको छैन?
यो कुरो के भइरहेको छ भन्दा बहसको कुरो हुनु त अब स्थानीय सरकार
तपाईँहरूबाट लिनुपर्ने 10% चाहिँ उसले एकदमै फिक्स गरेर राखेको छ होइन? अनि दिनुपर्ने ठाउँमा चाहिँ ऐन छैन भनेर पन्छिरहेको छ।
पन्छिरहेको छ, त्यसमा दुविधा भएको कुरो त यथार्थ हो, नभएको कुरो, तर हामीलाई थोरै ऐन नियम र जुन वन ऐन नियमले निर्दिष्ट गरेको कुरोको त केही जानकारी हामीलाई भएको छ, त्यसैमा आधार त्यही आधार हामीले टेक्नै पर्छ। हामी त्यो बाहिर बसेर काम गर्न मिल्दैन, हुँदैन। अब एउटा कुरो के हो भनेर भन्दा वन जङ्गल स्थानीय सरकारकै हो मुख्य गरेर, त्यसैले हामी यो उहाँहरूबाट कसै के के कुरोहरू आउँछ र हामीले के गर्दा मिल्छ भन्ने कुरा त बिचको समय वार्ताबाटै समायोजन गर्दै जाने हो। मुख्य वन नियमको त बनेर आएको छैन, यहाँले भन्नुभएको कुरो यथार्थ हो। त्यसरी नै हामी अगाडि बढ्ने योजना चाहिँ हामी गइरहेका छौँ। अर्को कुरो के रह्यो भनेर भन्दा यो जुन अब यहाँ हामीले काम गर्ने क्रममा जुन साह्रै धेरै अप्ठ्यारो कुरा त मैले अघि नै व्याख्या गरिसकेँ, काम गर्ने कुरोमा लास्टमा हाम्रो आम्दानी हुने, अगाडि धेरै काम गर्नुपर्ने भएकोले त्यहाँ हामीलाई चाहिँ थोरै त्यहाँ अब्स्टेकल रहेको कुरो यहाँ अब जानकारी गराउनै पर्ने अवस्था रह्यो।
त्यसको वैकल्पिक स्रोत छैन, वन पैदावारमा भर पर्नु पर्दा अन्तिमसम्म।
वैकल्पिक स्रोत पर्छ, हामीले काम गर्न चाहिँ लास्टमा पैसा जम्मा हुन्छ, अगाडिदेखि नै काम गर्नुपर्ने हुन्छ, त्यसले गर्दा समस्या छ।
हो। अब यो ठ्याक्कै चुनौतीको कुराहरू आइरहेछ। पार्वती म्याम, सामुदायिक वनका चुनौती चाहिँ तपाईँले के देख्नुहुन्छ काम गरिरहँदाखेरि चाहिँ?
गाह्रो अप्ठ्यारोहरू त अब त्यहाँ धेरै गाह्रो अप्ठ्यारो छ सामुदायिकमा त। अब उपभोक्तामुखी सामुदायिक वन हो। उपभोक्तासँग केही कुरो उहाँहरूलाई सबै कुरो हामीले त्यहाँ अनुसारको दिन नसके पनि उहाँहरू हामीलाई भन्ने बाटो उहाँहरूले राखिहाल्नुहुन्छ, भनिहाल्नुहुन्छ।
एउटा यो काष्ठ पैदावार बिक्री वितरणको एउटा चुनौतीको कुरा हो।
बिक्री वितरणमा पनि चुनौतीको कुरा भयो। अब त्यहाँ अब कति सबैलाई समान दिन पनि काठ बिक्रीको बेलामा पनि सबैलाई एक समान दिन पनि हामीले सकिएको छैन। घर बनाउनेलाई र मर्मत गर्नेलाई भनेर छुट्टा छुट्टै किसिमले हामीले काठ वितरण गर्दा पनि अब पाउने त खुसी हुनुहुन्छ, थोरै पाउने दुखी हुनुहुन्छ। अब सबैलाई त्यो काठ बिक्रीको मात्रै नभइकन जङ्गलमा गस्ती जाँदाखेरिका अब सबैलाई केही
यो काठ बिक्री वितरणको लागि चाहिँ साधारण सभा यहाँले नीतिगत रूपमा त स्पष्टता छ होला नि त, यो कसरी बिक्री वितरण गर्ने भन्ने कुरा।
बिक्री वितरण गर्ने त अब छ, त्यो त अब घर बनाउनेलाई क्राइटेरिया छुट्याइएको हुन्छ। घर बनाउनेलाई, मर्मत गर्नेलाई छुट्टा छुट्टै किसिमले बाँडफाँड गरियो अझसम्म
अब अर्को यो सामुदायिक वनका चुनौतीहरूको विषयमा चाहिँ कस्ता कुराहरू आइरहन्छन् भन्दा यो वन संरक्षण कर्मीहरूबाट वन डढेलो एउटा चुनौतीको विषय आइरहेको छ। अर्को चाहिँ यो सामुदायिक वनभित्र चाहिँ चोरी सिकारी भनेको चाहिँ अब काठ पैदावार मात्र होइन कि त्यहाँभित्र रहेका जनावरहरू यिनीहरूको पनि संरक्षणको एउटा चाहिँ चुनौतीको रूपमा देखिएको छ भन्ने आइरहेछ। जयश्री सामुदायिक वनभित्र चाहिँ यस्ता चुनौतीहरू छन् कि छैनन्, के छन्?
छन्। जयश्री सामुदायिक वनभित्र पनि छन्। हामी गस्ती जाँदाखेरि 5-6 वर्ष अघि गस्ती जाँदाखेरि अब जनावरहरू मार्नको लागि नै मान्छे बसेको कति भेटियो, तर उहाँहरूलाई पक्रिन चाहिँ हामीले सकिएन, सक्ने कुरै छैन। उहाँहरू बन्दुक समेत लिएर बस्नुहुन्छ, अनि कता कता पक्रिने, अब कता हामीलाई नै हान्छन् कि भन्ने पिर। अब गस्ती जाने क्रममा कहिले कसैसँग झगडा पर्ने, कहिले बन्चरो लिएर गएको हुन्छन्, तिनै बन्चरोले हान्छन् कि भन्ने पिर। अनि गाह्रो त चुनौती त सामुदायिक वनमा त धेरै चुनौती छ।
राजेन्द्र सर, अब चुनौतीहरू त छन् सामुदायिक वनभित्र, अब यस चुनौतीहरूसँग भागेर त भएन, अब यसलाई न्यूनीकरण गर्ने पक्षहरू चाहिँ के के हुन सक्छन्, कसरी अगाडि बढ्यौँ भने चाहिँ सहज होला?
अब यो के भन्छ नि लड्ने भिड्ने कुरामा त चुनौती नै, अब त्यो चुनौती देखियो उहाँले भन्नुभयो, गस्ती जाँदाखेरि चुनौती देखिएको छ भन्नुभएको छ होइन। त्यो अब चुनौती, ती चुनौतीहरूलाई त अब अन्य विकल्पहरू नै खोज्नुपर्ने हुन्छ। मेन चुनौती भनेको त हाम्रो चाहिँ जुन अन्तर्राष्ट्रिय, हाम्रो चाहिँ अन्तर्राष्ट्रिय लेभलबाट नै यो वन प्रवर्धनको लागि चाहिँ वन संरक्षणको लागि विभिन्न बजेटहरू माथि केन्द्रमा आइरहेको छ। स्थानीय लेभलमा चाहिँ यसको हाम्रो कुनै निर्देशिका छैन होइन। स्थानीय लेभलमा अघि भन्नुभयो हजुरले होइन, निर्देशिका छैन। नभए पनि केन्द्र र प्रदेश सरकारहरूसँग त यसको नियमनकारी विभागहरू त होला। हामीले चाहिँ के भन्दाखेरि पोहोर हाम्रो चाहिँ 5 लाख रुपियाँ बजेट लिएर आएर बाल उद्यानको लागि चाहिँ बाल खेल सामग्रीहरू लिएर आएर चाहिँ त्यहाँ स्ट्यान्डमा राखियो। संरक्षणको लागि हामीले कति ल्याइयो त माथिबाट पैसा होइन। आखिर वन संरक्षणको लागि त्यो अन्तर्राष्ट्रिय स्तरले नै हेरिरहेको छ यहाँ होइन। बजेट त निश्चय पनि अन्तर्राष्ट्रिय स्तरबाट पनि पर्या होला त वन संरक्षणको लागि। त्यसको लागि पनि हामीले चाहिँ कार्य समितिलाई चाहिँ मैले चाहिँ के भन्दाखेरि एउटा सुझाव दिने क्रममा चाहिँ यसलाई चाहिँ हामीले कसरी हुन्छ, अब स्थानीय सरकारमा चाहिँ त्यो वन सम्बन्धी कुनै विनयवाली नभएको हुँदाखेरि राष्ट्रिय लेभलबाट चाहिँ कहाँबाट हुन्छ त्यो चाहिँ हामीले चाहिँ वन संरक्षणको लागि गर्नुपर्ने मैले एउटा चाहिँ मैले अहिले भर्खर यहाँ छलफल हुँदै गर्दाखेरि मैले अनुभव गरेको कुरा है, त्यो ल्याउनु पर्यो, त्यो कार्यक्रमहरू माथिबाट लिएर आउनु पर्यो अथवा के गर्नु पर्यो होइन। अनि अर्को कुरो चुनौती त छन्। अब वनमा काम गर्न भन्दाखेरि बाहिर चाहिँ कार्य समितिमा जाने मान्छेहरू हामीले अहिले वास्तवमा भने हाम्रो कार्य समिति यो कार्यकालमा अघिल्लो पटक मिटिङ भत्ताहरू तपाईँको के अरे काम गर्दाखेरि भत्ताहरू दिने गरेको थियो। अहिले हामीले हाम्रो यो कार्यकालमा चाहिँ भत्ताहरू पनि दिएको छैन होइन। निस्वार्थ के अरे उसमा चाहिँ निःशुल्क चाहिँ सेवा गर्नुभएको छ कार्य समितिकोले। यसलाई चाहिँ मैले कार्य समितिलाई धन्यवाद दिन चाहन्छु। र के भन्दाखेरि बाहिरको उपभोक्ताहरूले भन्दाखेरि, बाहिरको मान्छेहरूले भन्दाखेरि कार्य समिति त्यहाँ गएका छन्, भत्ता खाछन्, रमाइलो गरेका छन् होइन, त्यो किसिमको चाहिँ भ्रमण गएका छन् भनेर भ्रमण पनि गइएन अहिले यो कार्यकालमा होइन, जानुभएको छैन। चुनौती छ, काम गर्दाखेरि गाह्रो हुन्छ, बन्दुक लिएर आउँछन्, खुर्पा लिएर आउँछन्, बन्चरो लिएर आउँछन् होइन। तपाईँको जङ्गली जनावर मार्ने मान्छेहरू चाहिँ हतियारसहित आइरहेको हुन्छ। त्यसलाई चाहिँ अब त्यो के भन्दाखेरि यसको लागि चाहिँ हामीले चाहिँ के भन्दाखेरि व्यवस्थापन गर्नुपर्ने देखिन्छ होइन। चुनौती नभएको होइन, वनमा काम गर्नु चुनौती नै छ कार्य समितिमा बसेर। यो अब यसको लागि चाहिँ हामीले चाहिँ यसको व्यवस्थापन गर्नुपर्ने देखिन्छ।
हुन्छ, अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। टेक सर, अब जयश्री सामुदायिक वनका उपभोक्ताहरूलाई चाहिँ एउटा समिति, अब समितिको तर्फबाट भनौँ, केही सुझाव सन्देश केही छ भने चाहिँ राख्न सक्नुहुन्छ।
सबैभन्दा पहिलो कुरो त मैले अघि नै धेरै कुराहरू जहाँ भएको कुरा उहाँहरूले जानकारी लिनुहुनेछ र म यहाँहरू समग्र हाम्रा जयश्री सामुदायिक वनका उपभोक्ताज्यूहरूलाई के भन्न चाहन्छु भन्दा, वन मेरो होइन, हाम्रो हो। हामी सबैले वन जोगाउनु हाम्रो कर्तव्य रहन्छ। वन जोगियो हामी जोगिन्छौँ, किन भन्दा हामी र वनसँग निकट सम्बन्ध रहन्छ। त्यसैले हरेक कुरामा यहाँहरूको सहयोग र सल्लाह सुझावमा हामी तत्पर छौँ, मान्न हामी तत्पर छौँ। र यहाँहरूलाई अब आगामी आउने दसैँ तिहार र छठ पर्व सुखमयले मान्न पाउन् भन्दै हार्दिक शुभकामना पनि म साथसाथै दिन चाहन्छु। साथै हाम्रो यो यहाँको विजय एफएमका सम्पूर्णलाई पनि दिन चाहन्छु। अलिक ढिलै भयो चाहिँ क्या दिन चाहन्छु। अब अन्य कुरो त यहाँ हामीले धेरै कुराहरू छलफल गरे। यसरी छलफलको माध्यमबाट हामीलाई धेरै कुरा ज्ञानका कुराहरू उहाँ हाम्रो यही विजय एफएमबाट जानकारी प्राप्त भइसकेको छ। किनभने यसैको आधारमा हामी अगाडि बढ्ने हो। यहाँहरूको सल्लाह सुझाव अन्तर्गत हामी अगाडि बढ्ने हो। यसरी नै छलफल गरेको बारम्बार छलफलमा सहभागी हुन पायौँ भने हामीले के गर्नुपर्छ, के गर्नु हुँदैन र के गरेर के हुन्छ भन्ने कुराहरू धेरै धेरैभन्दा धेरै जानकारी पक्कै पनि प्राप्त गर्नुहुनेछ भन्दै हाम्रा यहाँ एसिस्टेन्ट म्यानेजर हाम्रा श्रीधर उपाध्याय, हाम्रा लेखा संयोजक राजेन्द्रराज घिमिरेज्यू, कोषाध्यक्ष पार्वती ढकालज्यू, हामीले जे जति यहाँहरू यहाँ जानकारी गरायौँ र यसमा कुनै किसिमको तलमाथि भएमा पृष्ठपोषणसहित यहाँहरूको सल्लाह सुझावलाई हामी मान्नेछौँ भन्दै थोरै थोरै मेरो आफ्नो भनाइ चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु।
हुन्छ, अब यहाँहरू तिनैजनालाई पनि आउँदै गरेको विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना सहित यो आजको महत्त्वपूर्ण समय यहाँहरूले उपलब्ध गराइदिनु भयो, यसका लागि यहाँहरू तिनैजनालाई हार्दिक कृतज्ञता व्यक्त गर्दछु। कार्यक्रम हाम्रो वनको आजको श्रृङ्खलामा आज हामीले संवाद गऱ्यौँ जयश्री सामुदायिक वनका बारेमा। जयश्री सामुदायिक वनले विगत एक वर्षमा गरेको कार्य सम्पादनको प्रक्रिया, यहाँभित्रका सुशासनका पक्षहरू र यसले गरिबी न्यूनीकरणको पाटोदेखि लिएर महिला सशक्तिकरणका पाटासम्म गरेका कार्य सम्पादन प्रक्रियाका विषयमा रहेर आज हामीले छलफल गऱ्यौँ। र आजको यो छलफलमा आज हामीसँग हुनुहुन्थ्यो जयश्री सामुदायिक वनका लेखा समितिका संयोजक राजेन्द्रराज घिमिरे, यसैगरी वनका सचिव टेकबहादुर आले र कोषाध्यक्ष पार्वती ढकाल। उहाँहरू तिनैजनालाई हार्दिक कृतज्ञता व्यक्त गर्दै आजको श्रृङ्खलामा प्रविधिका साथी राजेन्द्र श्रेष्ठलाई धन्यवाद दिँदै म श्रीधर उपाध्याय बिदा हुन्छु। हवस् त, नमस्कार। हस्, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद छ।